गणेशको अन्तिम बिदाई आर्याघाटमा रुवाबासी आमा र श्रीमती मुर्छा परिन।
म बारम्बार काठमाडौँको सडकको त्यो क्षणको बारेमा सोचिरहेको छु क्या, जहाँ एउटा जरिवानाको लागि पर्ची च्यापिन्छ र त्यसको अर्को छेउमा उभिएको हुन्छ एउटा थाकेको दिनभरि सडकमा गुडेको चालक। म सोध्छु, त्यो पर्ची काट्ने प्रहरी पनि त खराब मान्छे होइन, ऊ पनि बिहानदेखि घाम पानी नहेरिकन उभिएको छ, माथिबाट लक्ष्य दिएको हुन्छ, नियम पालना गराउनु उसको जागिर हो, ऊ पनि प्रणालीको एउटा सानो पूर्जा हो। अनि अर्को छेउमा उभिएको छ चालक, ऊ पनि खराब होइन, 200-400 कमाएर साँझको छाक टार्ने आशामा सडकमा निस्किएको हाम्रै दाजुभाइ त हो। तर जब यी दुई मान्छे भेट्छन्, एउटा नियम बोकेर अर्को आवश्यकता बोकेर, त्यहाँ कोही खराब नभइकन पनि नतिजा दुःखद निस्किन सक्छ क्या। भर्खरै त्यही भयो। म यहाँ नाम या विवरणमा जान चाहदिनँ, किनभने यो कुनै एउटा नेता वा पार्टीलाई औँला ठड्याउने क्षण होइन क्या। फरक मान्छे, फरक सरकार, तर यो तस्बिर हामीले वर्षौंदेखि देख्दै आएका छौँ क्या। नियम चाहिन्छ, तर जब नियम लागू गर्दा परिस्थिति र मान्छेको डिग्निटी हेरिँदैन, तब त्यो व्यवस्था न्याय रहँदैन क्या। म सोध्छु, त्यो चालकको दैनिकी कस्तो थियो होला? मोबाइलमा एउटा राइड आउने पर्खाइ, हरेक राइड पछि त्यो कमिसन काटिने, बिरामी पर्दा बिमा छैन, थाक्दा कुनै छुट्टी छैन। यो राइड सेयरिङ डेलिभरी वा अनलाइन काम, जसलाई हामी गिग इकोनोमी भन्छौँ नि, आज हजारौं युवाहरूको बाँच्ने एकमात्र सहारा हो। जब यी प्लेटफर्महरू हाम्रो अर्थतन्त्रको यति ठुलो हिस्सा बन्छन् भने उनीहरूको जवाबदेहिता र नियमन गर्ने राज्यको नीति खोइ त? अनि गिग वर्कर्सका लागि सामाजिक सुरक्षाको नीति खोइ? फेरि म सोध्छु कि कुनै पनि मान्छे एकै रातमा यस्तो चरम मोडमा पुग्दैन। जब श्रमको कदर हुँदैन नि, अनि मनको बोझ पोख्ने ठाउँ हुँदैन, तब मान्छे भित्रभित्रै टुट्न थाल्छ क्या। त्यसमाथि हाम्रो समाजले पुरुषलाई सानैदेखि सिकाउँछ, तिमीहरूले धान्नुपर्छ, तिमीहरूको पीडा लुकाउनु पर्छ, अनि रुन्चे हुनु हुँदैन भन्ने संस्कारका कारण नि धेरै पुरुषहरू आफ्नै तनावसँग एक्लै लडिरहेका हुन्छन् क्या। यो देशका लागि हरेक नागरिकको ज्यान बहुमूल्य हुनुपर्छ क्या। यदि हामीले समस्या आएपछि मात्रै बिउझिने यो प्रणालीलाई बदल्न सकेनौँ भने भोलि फेरि अर्को दुःखद घटनालाई एउटा अपवाद भनेर चित्त बुझाउनु बाहेक हामीसँग केही बाँकी रहने छैन।
यो गणेश नेपालीको केसमा चाहिँ श्रीमतीलाई रोजगारी दिने सम्मको कुरा चाहिँ ठिकै हो, तर गणेश नेपालीलाई चाहिँ शहीद घोषणा गरिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै टोटल्ली रङ छ कि। कुनै पनि मान्छेले आफ्नो कर्तव्यबाट भागेर नियम कानुन मिचेर सजाय पाएको भरमा नालायकपूर्ण तरिकाले आफूले आफूलाई जलाएर मर्छ भने त्यस्ता मान्छेलाई अब नेपाल सरकारले शहीद घोषणा गरिदिनु पर्ने। यहाँ देशको लागि मर्नेहरूले शहीद घोषणा पाएको छैन, अब त्यस्ता मान्छेहरूलाई शहीद भनिदिनु पर्ने। यसरी त्यस्ता मान्छेहरूलाई चाहिँ शहीद घोषणा गर्यो भने चाहिँ उल्टै त्यस्ता कार्यहरूमा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ प्रोत्साहन गर्नु जस्तो हो कि। किनभनेदेखि आज उसले त्यसरी आत्मदाह गरेर पुरै शहीद पनि घोषणा भयो, उसको परिवारले राहत पायो, पुरै परिवारलाई परिवारको जिम्मा सरकारले लिइदियो भने त त्यस्ता मान्छेहरू नेपालमा अझै कति छन् कति होइन, कुनै न कुनै तरिकाले मानसिक रूपमा होस्, शारीरिक रूपमा अथवा आर्थिक रूपमा कमजोर छन्। अब त्यस्ता मान्छेहरूले के गर्छन् भनेदेखि भोलि गएर कमसेकम मैले त केही गर्न सकिनँ, मैले चाहिँ यसरी सरकारको नाममा सरकारलाई दोष लगाएर आत्मदाह गरेँ अथवा मरिहालेँ भने त कमसेकम नेपाल सरकारले त मेरो बालबच्चा मेरो घर परिवारलाई त हेरिदिन्छ भन्ने हिसाबले त्यो मान्छेले पनि गएर भोलि त्यस्तै कार्य गर्छ कि उल्टै प्रोत्साहन हुन्छ। यस्ता घटनाहरू त झन् दिनानुदिन बढ्छ। रिस उठ्ने। अझ गणेश नेपाली मरेको त आत्मदाह गरेको चोकलाई चाहिँ गणेश नेपाली शहीद चोक घोषणा गरिदिनु पर्ने इस गर्छ यत्रा। रिस उठ्ने। यस्तो माग राख्ने पनि कस्तो के, अब कसले उल्काइरहेछ त्यो परिवारलाई, उनीहरूले भन्दा पनि त्यो राजनीति गर्ने मान्छेहरूले चाहिँ पुरै त्यो राजनीति घोसाइराखेको छ कि दिन पर्ने यस्तो सुन्दा पनि पारो तातिन्छ क्या।
मैले भर्खरै एउटा न्युज पढेँ जसमा यो गणेश नेपालीज्यूको परिवार र सरकारबीच एउटा सम्झौता भएको रहेछ। 8-9 बुँदे सम्झौता छ सायद। त्यो मध्ये मेरो 2 नम्बर बुँदामा गएर आँखा अड्कियो। त्यसमा गणेश नेपालीज्यूलाई शहीद घोषणा गर्ने कि नगर्ने त्यो चाहिँ पछि छानबिन समितिले कस्तो रिपोर्ट निकाल्छ, हाम्रो चलन चल्ती अनुसार कस्तो छ अथवा देशको नीति नियम कस्तो छ त्यो अनुसार निर्णय गर्ने भनेर लेखिएको छ जस्तो लाग्यो। त्यस्तै प्रकारको मलाई यो पढिराख्दाखेरि यो लास्ट इयरको भदौ, लगभग एक वर्ष हुन लाग्यो, भदौको 23-24 गते जस्तो खालको विध्वंस देशमा भयो र त्यो घटनाबाट जस्तो खालको जति पनि शहीदहरू हुनुभयो त्यो घटना र यो घटना के सिमिलर हो? त्यो शहीद भनेको त्यो क्याटेगोराइज छ, शहीद भनेको त्यो शहीदको परिभाषा के हो? त्यो शहीद भन्ने एउटा के त्यो जस्ट डिमान्ड हो? मलाई यो पढिराख्दाखेरि अहिलेको सरकारसँग एकदमै प्रश्न गर्न मन लाग्यो के तपाईँहरू के बजारमा दुई चारजना अभियन्ताले घाँटी फुक्लाएर चिच्चायो भन्दैमा तपाईँहरू डराउनु भएको हो? तपाईँहरूलाई यत्रो हुन्छ नि लगभग दुई तिहाईको सरकारमा विराजमान गराएको जनताले तपाईँहरू अलिकति पनि तपाईँहरूमा त्यो हुन्छ नि स्ट्रङ वेलनेस तपाईँहरूमा छैन? तपाईँहरूलाई जनताले सगरमाथा चढाउनलाई पठाएका तपाईँहरू अलिकति उकालोमा पुगेर खुट्टामा जुका लायो भनेर तपाईँहरू त्यहीँ रोएर बसिराख्नु तपाईँलाई सुहाउँछ? अस्ति सुदन गुरुङज्यूको संसदमा मैले त्यो भाषण सुने, उहाँ इमोसनल हुनुभयो। तपाईँ इमोसनल हुनु अब हुन्छ नि सुहाउँदैन तपाईँलाई। तपाईँ अब स्ट्रङ इनफ हुनुपर्छ। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको जर्नी, तपाईँहरूले देश बनाउने अभियान यति सजिलै छ? तपाईँहरू यति स्मुथली तपाईँहरूले सोचेको जस्तो देश बनाउन सक्नुहुन्छ? तपाईँहरूको बाटोमा कुनै पनि बाधा अडचनहरू आउँदैनन् तपाईँहरूलाई त्यस्तो लाग्छ? तपाईँहरूले हरेक बाधा अडचनमा तपाईँहरू इमोसनल भएर रोएर तपाईँको आँसुको भ्यालु तपाईँहरूले पाउनुहुन्छ? तपाईँहरूले त्यही दिन देख्नुभयो त, तपाईँहरूकै संसदमा तपाईँकै अगाडि मान्छेहरूले तपाईँको कामलाई स्टन्ट गरेको भन्यो, तपाईँको इमोसन्सलाई मान्छेले त्यो कन्टेन्ट क्रिएटर गरेको भन्यो। हो, नागरिकले दुःख पाइरहेछ, दुःख पायो, उसको मृत्यु दुःखद थियो। तपाईँहरूले एउटा मानवताको हिसाबले, एउटा राज्यको अभिभावकको हिसाबले त उसको फ्यामिलीलाई गर्नुपर्ने सहयोग सरकारले सकेको सहयोग गर्नुहोस्। यहाँ कुनै पनि मान्छे आफ्नो हुन्छ नि आफ्नो व्यक्तिगत फ्रस्ट्रेसनलाई कन्ट्रोल गर्न नसकेर, उसले त्यो सिचुएसन ह्यान्डल गर्न नसकेर उसले आफ्नो लागि त्यस्तो दर्दनाक मृत्यु रोज्छ र हुन्छ नि अपर्चुनिस्ट मान्छेहरू चाहिँ सडकमा आउँछन्, चिच्याउँछन् अनि ऊ चाहिँ शहीद हुन्छ। शहीद यति सस्तो छ? त्यसो हो भने भदौ 23-24 गते यहाँ गोली खाएको मान्छेलाई चाहिँ तपाईँहरूले एउटै दाँजोमा राख्नुहुन्छ? तपाईँहरू यति सानो कुरामा पनि ह्यान्डल गर्न नसकेर तपाईँहरू डराउनु भएको, तपाईँहरूले खुट्टा कमाउनु भएको। 100जना मान्छे, 100जना झोलेहरू सडकमा आएर उफ्रिँदाखेरि तपाईँलाई यति करोडौँको साथ हुँदाखेरि तपाईँहरू डराउनु भएको? अगाडि बढ्नुहोस्। यदि देश बन्छ भने म दुःख सहन तयार छु। यदि तपाईँहरू साँच्चीकै देश बनाउने नियतले त्यहाँ हुनुहुन्छ भने म दुःख सहन तयार छु र मलाई विश्वास छ म जस्तो धेरैजना मान्छेहरू यही भावनाले तपाईँलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरूप्रति धेरै आशा छ, धेरै विश्वास छ, धेरै भरोसा छ कि तपाईँहरूले देश बनाउनुहुन्छ। हो, तपाईँहरूलाई सजिलो छैन, त्यो तपाईँहरूले सोच्नु पनि हुँदैन। तपाईँहरूको लागि तपाईँहरूले यति स्मुथली सजिलै देश बनाउँछौँ भनेर तपाईँहरूले सोच्नु पनि हुँदैन। तपाईँहरूको बाटोमा धेरै अब्सट्याकलहरू छन्, तर जनता पनि त तपाईँहरूको साथमा छ। यति सानोतिनो कुराले तपाईँहरूले हर कुराहरूलाई इमोसनल भएर डिसिजन दिँदै जानुभयो भने तपाईँहरूको गन्तव्य त निकै छिटो टुङ्गिन्छ त। हामीले विश्वास गरेर, तपाईँहरूलाई विश्वास गरेर यति धेरै लामो जर्नीको लागि पठाएको तपाईँहरू यस्तै हो भने त कृपया कोही 10जना, 20जना, 50जना, 100जना, 1000जना मान्छे कराउँदैमा करोडौँ मान्छेको आशा चाहिँ यसरी निराशामा नबदलिदिनुहोस्। हिम्मत गर्नुहोस्, अलिकति बोल्न पनि सक्नुपर्छ, अलिकति निर्णय लिन पनि सक्नुपर्छ। जायज कुरामा तपाईँहरूले सहयोग गर्नुहोस्, तर कसैको नाजायज माग हुन्छ भने त्यसलाई त्यहीँनिर खारेज गर्ने हिम्मत पनि तपाईँहरूले गर्नुपर्छ अबदेखि। धन्यवाद।
नेपाल सरकार आवेगमा आएर कुनै पनि यस्तो निर्णय नगर कि अब आउने भावी पुस्ताले ओहो अब जिन्दगीमा कुनै पनि ठुलो समस्या आयो भने हामी मर्दिए संसारभरिकाले सहयोग गर्ने रहेछन्, सरकारले शहीद घोषणा गरिरहेछ, मेरो परिवारले आजीवन सुख पाउने रहेछ भन्ने भाष्य प्रमाणित नगर। किनभने हिजोको अस्तिको केसमा शुद्ध कसैको दोष छ भने गणेश नेपालीको दोष छ। त्यहाँ अहिले विभिन्न यहाँ मान्छेहरूले स्क्यान्डल निकाले पनि गहिरामा जाने भने त्यहाँ न नगर प्रहरीको दोष छ, 12 घन्टा उभिएर ऊ घाममा बसेर ड्युटी गर्छ, देशमा प्रहरीलाई खटाइएको हुन्छ, ऊ पनि एकजनाको अन्डरमा हुन्छ, उसलाई पनि दोष छैन। जो एकजना जसले आफैले नियम मिचेको छ, आवेगमा आएर उसले आत्महत्या गरेको छ, अनि त्यसको लागि सरकारले शहीद घोषणा गर्नुपर्ने, घर बनाउनु पर्ने, स्वास्थ्य बिमा गर्नुपर्ने, घरभरिका शाखा सन्तानलाई हेरिदिनु पर्ने, के हो यो ट्रेन्ड? त्यसो भने त हाम्रो पनि करोडौँ ऋण छ, अब गएर म मरिदिन्छु तिर्दिने हो। यहाँ जति पनि भर्खर राजनीतिक चलखेल हो यो। हिजो त्यही जनताहरू मारेरै राज्यमा आएका होइनन्, सबैजना सत्तामा आएका सबै मारेरै आएका त हुन् नि, होइन? सबैजना मारेर आएको धरातल छ भने अहिले एकजना मरेको केसलाई लिएर आज नेपाल अधिराज्यभर हजारौँ मान्छे विभिन्न कारणले मरेका हुन्छन्, सबैलाई शहीद घोषणा गर, सबैको जिम्मा लिए। त्यो कारण हेर्नुपर्छ कि कारण हेर्नुपर्छ। अहिले आएर दुई चारजना प्रतिपक्षकाले दबाब दिए भनेर जे पनि मानिदिने, ट्रेन्डै गलत बसालिदिने, अह हुँदैन यो। किनभने भोलि गएर कसैले लेन मिच्ला, कसैले एक्सिडेन्ट गर्ला, सबैलाई यसरी राहत दिँदै मरेका मान्छेहरूलाई त अहिले यसरी नै सम्बोधन गर्दै जाने, सम्बोधनै गर्ने भने ती वीर शहीदलाई गर्न जसले देशको निम्ति आहुति दिएका थिए, आफ्नो रगत बगाएका थिए, कति बिल्ली बाँड्छन्, कति अपाङ्ग छन्, कति घाइते अवस्थामा छन्, तिनीहरूलाई खोजी खोजी गर्के। यो कसैले त्यो दिनको केसमा चाहिँ म त्यो भाइलाई मरेर गयो, सहानुभूति आफ्नो ठाउँमा छ, 2-4 हजार रुपियाँ सहयोग गर्नु आफ्नो ठाउँमा छ, तर यति धेरै शोकै मनाउने खालको, दुनियाँ उफ्रिने खालको म देख्दिनँ। म त यहाँ राजनैतिक गन्ध देख्दैछु पुराना प्रतिपक्षको। यो को कोले देखेछन् थाहा छैन। अब यसमा मलाई गाली आउँछ, तेरै परिवार मरे भए हुन्थ्यो, तेरो घर परिवार, तेरो छोरछोरी। मैले सबैलाई एन्सर दिइसकेँ। यदि मेरै घरको मेरो छोरछोरीले त्यसरी रिस देखाएर आवेगमा मर्न चाहन्छ भने म खुद पेट्रोल ल्याएर दिन्छु, त मर त जस्तो धरतीको बोझ बाँचेर काम छैन भनेर के। मान्छेलाई समस्या छैन, पिर छैन, तनाव छैन। अहिले गणेश नेपालीलाई यत्रो धेरै राष्ट्रिय सम्मान दिन पनि के ठुलो काम गरेर मरेका हुन् तिनी? ल भन, त्यसले के चाहिँ ठुलो काम गरेर मरेर त्यसलाई राष्ट्रिय सम्मान दिन पर्ने, यति धेरै यो देश जनतालाई उचाल्नु पर्ने, यो सबै राजनीतिक गन्ध भन्ने खै बुझेको, खै बुझेको। डराउनु पर्दैन सरकार, यस्ता गलत निर्णय चाहिँ नलिए है।
यो माइती घर अगाडि क्या न्याय खोज्न गएका दिदीबहिनीहरू आफू आफू लडेर के गरे तपाईँहरूले? त्यो समाजमा के जान्छ त्यो उसले के बोल्या त्यस्ता शब्द? तपाईँहरू अन्याय भयो मलाई न्याय चाहियो सरकार भनेर जानुभएको होइन त्यहाँ। अनि तपाईँहरू आफआफै लड्ने, आफआफै झगडा गर्ने, आफआफै मुख छान्ने, मर्न जान्छु म भनेको छ। मरेर कसले जित्छ? अन्याय भयो मलाई सरकार न्याय दे भनेर महिना दिनसम्म गएर त्यहाँ बस्ने माइती घर मण्डलमा, अनि फेरि अब म मर्छु भने तपाईँहरू आफआफै पिटापिट गरे, आफआफै हानाहान गरे। के भन्थ्यो नि एउटाले सोग्न चिन्ता भोग्न भकारी भने जस्ताहरू क्या यसरी झगडा गर्छन्। तपाईँहरूलाई त अन्याय भएर सरकारले न्याय दिन्छ कि भनेर तपाईँहरू त्यहाँ जानुभएको, कहिले यो सरकार आउला र अनि जम्मै जाम्ला भनेर बस्नु भएको रहेछ। अहिले सरकार आएको पनि छ, तपाईँहरूले ढिलो चाँडो न्याय मिल्ला तपाईँहरूलाई। त्यसरी झगडा नगर्नु दिदीबहिनी, त्यो राम्रो ऊ जाँदैन समाजमा, नराम्रो पर्छ होला। तपाईँहरूलाई अन्याय भएको होला, तर त्यसरी झगडा गर्नु पनि त राम्रो होइन नि। एक आपसमा दिदीबहिनी लड्नु त्यस्तो पनि राम्रो हो? सबै अन्याय परेर जानुभएको मान्छेहरू त्यो राम्रो हो त? त्यो तपाईँहरू सोच्नु त एकचोटि। मुख छाडेको छ, हानाहान गरेको छ, लुछाचुडी गरेको छ। यो सरकारले नि कतिलाई के चाहिँ गर्नु क्या गर्न पनि। यहाँ आमा हो के गरे तपाईँहरूले त्यो? आज मैले दुई तिनवटा भिडियो हेरेँ है, म आफै छक परेँ क्या। त्यसरी त्यो राम्रो कुरा होइन। तपाईँहरू अन्याय भएर न्याय माग्न जानुभएको, सरकार हामीलाई न्याय दे भन्नलाई तपाईँहरू लड्ने हो त त्यहाँ गएर? यस्तो काम नगर्नु क्या, भविष्यको आफ्नो चिन्ता गर्नु। त्यहाँबाट न्याय सरकारले न्याय दिएपछि त त्यहीँ बस्ने होइन होला, अरू पनि अन्त जानु पर्ला, आफ्नो घर काम गर्नु पर्ला, आफ्नो जिन्दगी छ पुरै। त्यस्तो पनि गर्छन्।
जसले गल्ती गर्छ नि उसलाई कारबाही हुनुपर्छ। गणेश नेपालीलाई कारबाही गर्नु पर्थ्यो, कारबाही गर्यो पनि। अब आफ्नो कारणले कता कता के के छर्कियो, के के भयो त्यो आफ्नो ठाउँमा छोड्यो होइन। देश विकसित चाहने मान्छेहरूले, देश विकास भएको चाहने मान्छेले चाहिँ नियम पनि पालना गर्नुपर्छ। त्योभन्दा ठुलो नियम चाहिँ अहिले भर्खरै जस्तो अर्काको गएर ड्राइभवेमा गएर गाडीले चाहिँ ड्राइभवे ब्लक गरेर मान्छेले छोडेर आफ्नो गाडी छोडेर गइराखेको छ नि काठमाडौँमा, यो आतङ्क छ नि आजको दिनभरिमा।
हो, कारवाही उनीहरूलाई पनि गर्नुपर्छ। उनीहरूलाई चाहिँ 100,000 को चाहिँ चिट काट्नुपर्छ। मलाई चाहिँ ठ्याक्कै याद छ, 2017को कुरा हो। मैले भर्खर गाडी किनेर लिएर आएको थिएँ, आज जस्तो गाडी किने बेलुका साँझ जस्तो। अनि फेरि पार्किङ खोज्दा खोज्दै कहीँ भेटेन। अनि फेरि अलिकति त्यो येल्लो लाइनमा, जस्तो आफ्नो ड्राइभ वेमा चाहिँ येल्लो लाइनले कभर गरेको हुन्छ आफ्नो ड्राइभ वे, त्यसपछि अलिकति धेरै पनि चढाएको थिएन, 4 इन्च जति, म्याक्सिमम् 4 इन्च जति चढाएको थियो होला। अर्कोको ड्राइभ वेमा चाहिँ मेरो 4 इन्च जति चाहिँ मेरो गाडीले चाहिँ छेकेको थियो होला। उसको गाडी मजासँग निकाल्न मिल्ने ठाउँ थियो, मैले चाहिँ हेरेर गरेको। जस्तो मैले चाहिँ ड्राइभवेको अगाडिपट्टि गरेको थिएँ, पछाडिपट्टि पार्किङ गरेको मान्छेले चाहिँ अलिकति छोडेको थियो, लगभग लगभग 1 फिट जति छोडेको थियो भनेपछि चाहिँ उसलाई चाहिँ उताबाट निकाल्न मिल्थ्यो। तर मेरो गाडी चाहिँ येल्लो लाइनमा भएको कारणले गर्दाखेरि टो गरिदिएछ। त्यसपछि अनि अर्को दिन बिहानै कतिखेर उज्यालो होला र अब नयाँ गाडीमा गएर चाहिँ बसौँला भनेर चाहिँ सोचिरहेको थिएँ। त्यसपछि अर्को दिन बिहानै जाँदाखेरि त गाडी त छैन। त्यसपछि अनि मैले अनि पुलिसलाई फोन गरिसकेपछि पुलिसले भन्यो नम्बर प्लेट कति हो भने, आफूलाई नम्बर प्लेट पनि थाहा छैन, टेम्पोररी नम्बर प्लेट दिँदो रहेछ, त्यहाँ टाँस्नु पर्दो रहेछ, त्यो टाँस्ने ठाउँमा पनि टाँसेको थिएन, केही नै गरेको थिएन। त्यसपछि अनि फेरि यस्तो यस्तो हो, यो ठाउँमा यस्तो कलर भनिसकेपछि त्यसपछि अनि तेरो गाडी चाहिँ जस्तो यो ठाउँमा टो गरेर लैएको छ भने। त्यसपछि अनि ऊ बेला त मलाई त गाडी हराउनु भन्दा त म त गाडी नै चोरी भयो होला जस्तो लाग्यो सुरुमा चाहिँ। त्यसपछि अनि के कारणले होला त तेरो चाहिँ तँलाई के गेस छ, त्यहाँ फायर हाइड्रेन्ट छ भन्यो, फायर हाइड्रेन्ट थिएन। अरू कुनै कारण हो भने कुनै पनि कारण थिएन। नभइसके पछाडि उनीहरूले खोजिँदाखेरि चाहिँ आखिर भेटियो। मैले चाहिँ खै मैले ठ्याक्कै बिर्सेँ, जे होस् ठुलै रकम चाहिँ मैले जरिमाना तिरेर त्यसपछि अनि मैले चाहिँ आफ्नो गाडी फिर्ता ल्याएको थिएँ। भन्नुको अर्थ चाहिँ मैले यति ठुलो स्टोरी किन घुमाएँ भने अर्काको ड्राइभर छेकेर राख्नु पनि ट्राफिक नियम विपरीत हो। त्यो भएर चाहिँ त्यो गणेश नेपालीलाई चिट काट्न मिल्थ्यो, चिट काटेको थियो त्यहाँको चाहिँ नगर प्रहरीले, त्यो ठिकै गरेको थियो। सँगै आज जसले चाहिँ जसको आफ्नो जसको चाहिँ ड्राइभर छेकेर चाहिँ मान्छेहरूले गाडी पार्क गरेर चाहिँ गाडी छोडेर गएको छन् नि, उनीहरूलाई पनि कम्तीमा पनि 100,000को चाहिँ चिट काट्नै पर्छ, उनीहरूलाई चाहिँ जरिमाना तिराउनु पर्छ, किनभने अर्काको ड्राइभर ब्लक गरेको छ नि त। त्यो कारणले गर्दाखेरि नियम सबैलाई बराबर हुनुपर्छ।
डिस्कसन भएको थियो है। अहिले चाहिँ यो अलिक डाइभर्ट भयो गणेश नेपाली भाइको यो मृत्यु प्रकरणले होइन। नभए एकदमै होइन, कसैले त के भन्नुभएको थियो भने हर्क साम्पाङको होइन को अगाडिको यो भिजन हो रे, हर्क साम्पाङको भिजन होइन लियो रे। अब होइन, अब उहाँलाई के भन्नु, बिचरा भन्छु म होइन, बिचरा भन्छु, अरू केही भन्दिनँ। अनि यो कुरा पनि आएको थियो क्या। तर यो राष्ट्रिय सेवा दल यो अहिले होइन, 2022 साल कार्तिक 22 गते औपचारिक रूपमा स्थापना भएको, त्योभन्दा अगाडिकै यो एउटा रचना रहेछ भनौँ न, त्योभन्दा अगाडि नै यसको कन्सेप्ट आएको रहेछ क्या, 2008 सालतिर क्या। तर त्यो बेला यो औपचारिक रूपमा भएको थिएन होइन। अनि अहिले यहाँ के भनिराखेको छ भने जबरजस्ती हुने भयो होइन ठ्याक्कै, किनभने हर्क साम्पाङले चाहिँ +2 पास गरिसकेपछि चाहिँ त्यो सैनिक तालिम लिएन भने चाहिँ अगाडिको शिक्षै पढ्न नपाउने भन्ने लेखेको थियो क्या, मैले पढेको थिएँ होइन। अनि यो कुरा अफवाह हो। यो राष्ट्रिय सेवा दलले चाहिँ 2022 सालदेखि यता नै काम गर्दै आइरहनु भएको रहेछ है, काम गर्दै आइरहनु भएको छ। र यो यस्तो व्यापक रूपमा हामी सामु चाहिँ यो आइपुगेको छैन, नभएको कारणले गर्दा हामीलाई यसको बारेमा अवगत भएन होइन। र यसको विशुद्ध मोटिभ भनेको, उद्देश्य भनेको चाहिँ राष्ट्रिय भावना जगाउने है, एउटा अनुशासित बनाउने व्यक्तिलाई, अनि त्यही राष्ट्रिय भावना अन्तर्गतै पर्छ होइन, एकदमै आफ्नो राष्ट्रप्रति सेवाको भाव होइन, त्यो राख्ने एउटा मानसिकता तयार गर्ने र यो आपद विपद परेकोहरू बेला, आपद विपद परेको जस्तो भूकम्प, बाढी, पहिरो होइन, त्यो बेला उहाँहरूलाई होइन एज अ स्वयंसेवकको रूपमा आर्मी पुलिस पछाडि होइन उहाँहरूलाई आह्वान गर्ने होइन, अनि उहाँहरू खटिने। किनभने तपाईँलाई एउटा अनुशासन होइन, राष्ट्रभक्ति सिकाइसकेपछि त्यो काम अटोमेटिकै होइन, त्यो एउटा त्यो ट्रेनिङ नै यस्तो ट्रेनिङ हो कि आर्मी ट्रेनिङै होइन। किनभने हाम्रो बुवा होइन, हजुरबुवाहरू सबै हाम्रो चाहिँ आर्मी हो है हुनुहुन्छ। यो यति मान्छे जाँगरिलो हुन्छ कि होइन, मैले देखेको छु फुर्तिलो, यति मान्छे फुर्तिलो हुन्छ कि 80-90 वर्षको उमेरमा पनि होइन नखनिकन नजोतिकन अनि काम नगरिकन बस्नै नसक्ने क्या उहाँहरू। किनभने उहाँहरूलाई जीवनभरि उहाँहरूको त्यो एक्टिभनेस भयो नि त त्यो आर्मीमा। अब सायद त्यही भएर हो कि होइन, उहाँहरू त्यो बस्ने नै होइन क्या, काम गरिरहनु पर्ने क्या, त्यस्तो टाइपको एउटा त्यो त्यस्तो हुँदो रहेछ क्या फिजिकली पनि। अनि ठ्याक्कै यस्तै मोटिभको लागि होइन अब विदेश जान पनि होइन, अब राष्ट्रभक्ति, आफ्नो देशमा के गरौँ भन्ने सम्पूर्ण कुरा क्या, यो शिक्षा भनौँ न एक किसिमको शिक्षा रहेछ क्या। अनि सद्भाव बढाउने एकअर्कोमा यो सम्पूर्ण कुराहरू रहेछ, एक किसिमको शिक्षा रहेछ। अब यहाँ चाहिँ के भनियो भने होइन, कोही हर्क साम्पाङसँग लिङ्क गरेर जोडिदिनुहुन्छ होइन, हर्क साम्पाङका सपोर्टरहरू वाइ वाइ खानालाई। अब कोही के भनिदिनुहुन्छ, अब मैले यो राखिदिएको छु हेर्नु होला होइन, अथवा तपाईँ आफै पनि गभर्मेन्टको वेबसाइटमा गएर आफैले पनि हेर्नु होला होइन। यो संशोधनको लागि थियो यो विधेयक। अनि यो अलरेडी भइसकेको संस्था हो, मैले भनिहालेँ, औपचारिक रूपमा 22मा स्थापना भएको होइन। र यसरी हावाको पछाडि, अनि यो स्वैच्छिक पनि हो है। अनि यसरी हावाको पछाडि चाहिँ तपाईँ हामी चाहिँ होइन नलागौँ, किनभने सबै तपाईँ हामी हात हातमा मोबाइल छ होइन, हामीले जे पनि सर्च खोज्न सक्छौँ। अहिले आउँदैन भने वरिपरि कसलाई आउने छ, नहिचकिचाइ उहाँहरूलाई भन्नु होला होइन, सोध्नु होला, यो हेरिदिनु मलाई, यो निकालिदिनु न भनेर सोध्नु होला आउँदैन भने। तर नआउँदा नआउँदै चाहिँ ठुलो पल्टिनको लागि होइन, मैले के भन्छ अरे अफवाह फैलाउनको लागि होइन, र कसैले गरे हामीले गरेको भन्ने क्रेडिट लिनको लागि चाहिँ जथाभावी होइन बोल्दैमा त्यो असत्य चाहिँ सत्य हुँदैन। र एक दिन त्यो सत्य उजागर भइसकेपछि फटा हुने होइन, अनि तपाईँ को हो भनेर चिनिनु हुनेछ। र त्यो तपाईँले इन्टेन्सनली गर्नु अथवा जानेर गर्नु अथवा नजानेर गर्नु क्या, त्यो फर्किने तपाईँमा हो होइन। तपाईँले के बोल्नुहुन्छ, के गर्नुहुन्छ, यो सबै कर्ममा पर्छ। जस्तो कर्म गर्नुहुन्छ होइन, ढिलो चाँडो हो सत्य अगाडि आउँछ। त्यही भएर चाहिँ यस्तो अफवाह फैलाउने, भ्रम फैलाउने होइन, अनि चाहियो चाहिँ विकास भन्ने होइन, नारा चाहिँ विकासको लगाउने, यस्ता कुराहरू गर्न छोडिदिनु होला है, अनुरोध छ। र आफू जान्दिनँ भने अरूलाई सोध्नलाई नहिचकिचाउनु होला क्या होइन, किनभने नजान्न पाइन्छ होइन, सबै मान्छे पर्फेक्ट हुँदैन, सबै मान्छेमा पर्फेक्सन कोही मान्छेमा पनि हुँदैन, जति जान्ने मान्छे पनि हुँदैन क्या। त्यही भएर ठुलो बन्नुभन्दा अगाडि अथवा क्रेडिट लिनुभन्दा अगाडि चाहिँ अलिकति सोच विचार गर्नु होला क्या। पेट्रोलको भाउमा यसको कारणले घट्यो होइन, मैले आवाज उहाँ खानेपानीको त्यो बजेट मैले गर्दा गयो, यो गर्दा गयो भनेर त्यो जनताले पत्याउनेवाला छैन।
झोले झम्टे दुई चारजना अनि एउटा त्यो राउटे ज्ञानेन्द्र साई। छोराछोरी जन्मेका दिनदेखि बाबुआमाले छोराछोरीलाई संस्कार सिकाउने सुरुवात गर्नुपर्छ होला नि त। कि बच्चा जन्मेर 25 वर्षको पुगेपछि सिकाएको संस्कार त बच्चाले सिक्दैन। त्यही भएर बाबुआमाले जे गर्छन् छोराछोरीले त्यही फलो गरेका हुन्छन्। त्यस्तै पुराना नेताले एउटा नियम कानुन गतिलो बनाइदिएको थियो भने, बलात्कारी गर्नेलाई पनि कटघरामा ल्याइदिएको थियो भने, हत्या गर्ने भ्रष्टाचारी तस्करी माफिया गुन्डालाई पनि कटघरामा ल्याइदिएर एउटा नियम कानुन बनाइदिएको थियो, एउटा संविधानलाई टेकेर संविधानको कानुनमा हिँडेको थियो भनेदेखि त्यो गणेश नेपाली मर्नु पर्दैन थियो होला है, अहिले पर्थ्यो र। अनि कानुनभन्दा माथि हामी नै हौँ भनेर चाहिँ यिनै पुराना भ्रष्टाचारी चोर नेताहरू आफू नै बलात्कार गर्दै दुनियाँ ज्यान मार्दै देशलाई हरिकङ्गाल टाट पल्टाएर पुर्खाले आर्जेका कल कारखाना संरचना जम्मै ध्वस्त पारेर वास्त व्यस्त देशलाई बनाएका यी चोर नेता, लाज शरम हराएका नेता, अहिले यी नेताका झोले गुन्डाहरू चाहिँ बालेनको पुतला जलाउने। एउटा सिस्टम बसाल्छु है म, एउटा सिस्टममा जनतालाई चाहिँ एउटा रुल बनाउँछु, जनतालाई एउटा नियम कानुन दिन्छु भन्दाखेरि नियम कानुन पालना गर्नु नपर्ने।
नियम कानुनलाई फलो गरेपछि त त्यहाँ डराउनु पनि परेन, आत्महत्या गरेर मर्नु पनि परेन क्या। अनि त्यति नियम कानुन फलो गर्न नसकेपछि अनि अहिले एउटा राजनीति क्या, एउटा मरेको लासमाथि टेकेर राजनीति गर्ने यी दुई चारजना झोले झम्टे हामीले पठाएको क्या जनताले बालेन सरकारलाई नि, तिमीहरूले होइन। बाटो बिराएपछि हामी जनताले खबरदार बालेन सरकारलाई हामीले नै गर्छौँ। सुदन गुरुङ र बालेन सरकारले लगेर तेल खनेर सलाई कोरेर आगो जलाएर भागेका होइनन्। बुझ्यौ कि बुझ्यौ न यति कुरा? जनताले नि पत्ता साफ बनाएको तिमीहरूलाई परिवर्तन गर्न खोजेको जनताले हो, बालेन सरकारले होइन, सुदन गुरुङले होइन। दोष उनीहरूलाई केही छैन, हामी जनतामा दे दोष, हामी जनतालाई जे जति दोष दिनु छ हामी जनतालाई दे। र आज बालेन सरकारलाई असफल बनाएर राजीनामा दिन लाइछस् र भोलि चुनाव गरिछस् भने पनि बालेन सरकार फेरि आउने हो क्या। यति कुरा चाहिँ बुझिराख झोले झम्टेहरू। अनि बेरोजगारी भएर अहिले यहाँ सडकमा रोजगार पाइस्, कति दिएर खटाए तिमीहरूलाई चोरहरू, लाज शरम लाग्दैन अलिकति पनि? पहिला पनि मरेका थिए यस्ता आत्मदाह गरेर नि। आचार्य उहाँको नाम चाहिँ थाहा भएन, माइतीघर वरपर पेट्रोल खनाएर पहिला पनि मरेका हुन् तिम्रा बाउको सरकारमा। त्यतिखेर अमला किन नउठाएको, किन नउठाएको नि त्यसरी? अहिले बालेनलाई विफल बनाउनका लागि, असफल बनाउनका लागि तिमीहरूको राजनीति यति छ कि एउटा लाजमाथि ठक्क तिमीहरूको राजनीति।
तपाईँ विश्वास गर्नुहुन्छ यिनीहरूले गणेश नेपालीलाई चाहिँ भारतमा लैजाँदै थिए भनेर? यति धेरै स्टन्ट, यति धेरै नाटक, यति धेरै बदमासी।
आफै जानेर आत्महत्या गरेको गणेश नेपालीको विषयमा सरकारले अनायासै कदम चालिरहँदा पनि तिमीहरू जस्ता झुन्डहरूलाई एउटा लासमाथि राजनीतिक नगरेसम्म चित्तै बुझ्दैन। हुन त यो तिमीहरूलाई तिम्रा राजनीतिक नायकहरूले सिकाएको पुरानै शैली हो। 17,000 निर्दोष नेपालीको रगत बगाएर त्यही लासको जगमा उभिएर सत्ताको राजनीति गर्नेहरूका अनुयायीबाट योभन्दा बढी के नै अपेक्षा गर्न सकिन्छ र? तिमीहरू पनि त्यही पुरानो र घिनलाग्दो बाटो पछ्याउँदै लासमाथि टेकेर आफ्नो दुनो सोझ्याउन खोजिरहेका छौ। तर एउटा कुरा कान खोलेर सुने हुन्छ, अब नेपालमा यो खालको फोहोरी राजनीति चल्नेवाला छैन। नेपाली जनता हिजो जस्तो र भ्रममा पर्ने खालका छैनन्। उनीहरू पूर्ण रूपमा सचेत भइसकेका छन्। सही के हो र गलत के हो भन्ने कुरा छुट्याउन अब जनतालाई तिमीहरू जस्ताको खोक्रो र भ्रमपूर्ण भाषणहरूको कुनै आवश्यकता पर्दैन। उनीहरू आफ्नो विवेक र चेतनाको प्रयोग गरेर सत्य पहिचान गर्ने क्षमता आफूसँग राख्छन्। त्यसैले सडकका गल्ली गल्लीमा बसेर जतिसुकै भ्रमको खेती गरे पनि, जनतालाई उचाल्न खोजे पनि तिमीहरूको बोलीलाई अब सचेत नेपाली जनताले एक सुक्काले पनि भाउ दिनेवाला छैनन्। यति कुरा तिमीहरूले कान खोलेर सुने हुन्छ। धन्यवाद। सेयर गर्नुहोला।
सबै ठिकै छ। गणेश नेपालीको छोरीलाई चाहिँ पढाउने सरकारले, गणेश नेपालीको बुढीलाई चाहिँ जागिर दिने सरकारले, त्यो सब ठिक छ। तर सरकारले चाहिँ शहीद भन्ने नामको चाहिँ खिल्ली उडाएको छ के। अरे जो मान्छे कायरता, आफ्नै कायरले जो मान्छे आफू केही गर्न सक्दैन, 1000 रुपियाँ तिर्न सक्दैन फाइन, त्यो मान्छेले पेट्रोल खनाएर आगो लगाएर आफ्नो ज्यान आफैले लिएको छ, त्यो मान्छेलाई शहीद घोषणा कसरी गर्न सक्छ के सरकार? शहीद घोषणा त यस्तो मान्छेलाई गर्नुपर्छ जो देशको लागि केही गरोस्, देशको लागि आफ्नो ज्यान देओस्, त्यस्तोलाई पो शहीद घोषणा गर्ने। शहीद घोषणा नै गर्नु छ भनेपछि सरकार उहाँ दाइलाई चाहिँ शहीद घोषणा गर्नु, जो कि विदेशमा आग लागेको शिकार भएर आफ्नो अन्तिम सास लिइरहेको अवस्थामा पनि आफ्नो छोरालाई चाहिँ राम्रो सन्देश दिएर गएको थियो के, राम्रो सन्देश एकदम हो, त्यस्तालाई शहीद घोषणा गर्नु, न कि कायर तरिकाले आफ्नो ज्यान आफैले लिएर चाहिँ मरेकोलाई चाहिँ शहीद घोषणा त्यो गर्नु पर्दैन र हामीलाई यो स्वीकार्य पनि छैन। यस्ता फ्रस्ट्रेसनमा डिप्रेसनमा गएका केटाहरू त नेपालमा थुप्रै छन्। सबैले मरेपछि के सबैलाई शहीद घोषणा गर्छ त सरकार? अब शहीद घोषणा नै गर्छ भनेपछि त भोलिबाट त मर्नेहरूको त लाइन लाग्छ त। यो चाहिँ सरकारले एकदम गलत गरेको हो। ल ठिक छ, अरू अरू कुराहरूमा हेल्प गर, ल जब दियो, उसको छोरीलाई पढाउँछ, फ्यामिलीलाई हेर्छ, ल ठिक छ, सरकारले यो गर्ने कुरा हो। तर यो शहीदको नाम भन्ने शब्द चाहिँ अपमान गरेको जस्तो भयो के। दिनदहाडे शहीद घोषणा, दिनदहाडे शहीद घोषणा भन्छन्, यो चाहिँ भएन। सरकार यो कुरा चाहिँ चेन्ज गर्नु पर्यो चाँडोभन्दा चाँडो, यो चाहिँ स्वीकार्य छैन है।
बालेन राजावादी मात्र होइन क्या, बालेन देशभक्ति पनि हो, देश प्रेमी हो, जनता प्रेमी हो। ऊ यहाँनिर बहुत लामो समयसम्मको लागि कब्जा गर्न आइपुगेछ। एन्ड तिमीहरू अब यो बिस्तारै थाहा पाउँछौ। ज्ञानेन्द्र शाही बोलेर राष्ट्रभक्ति, देश प्रेमी, माटो प्रेमी भएको ज्ञानेन्द्र शाहीले कन्टेन्ट क्रिएटर भन्दाखेरि तिमीहरू सबैले कन्टेन्ट क्रिएटर भन्न थाल्यौ। हामीलाई त्यस्तै कन्टेन्ट क्रिएटर चाहिएको छ क्या है, जसले आफूले गरेको काम जनता सामु देखाइदियोस्। Okay, not just sit in the parliament, in his own office, होइन, luxury office, and doing that shit on phone call, होइन। केम एज एक्सन, अनिल कपुर जसरी गएको थियो त्यो मान्छे, तर तिमीहरूले त्यसलाई कन्टेन्ट क्रिएटरको नाम दिएर बदनाम गर्यो। त्यो पनि कसको लैलैमा लागेर? ज्ञानेन्द्र शाही। त्यो एक नम्बरको झुट्टा चोर चुइया हो। तिमीहरू पछि बुझ्छौ। तिमीहरूले हामीलाई चाहिएको नेपाल यस्तो रहेछ, हामीलाई चाहिएको स्मार्ट सिटी यस्तो रहेछ है। अनि हामी why we were shouting on social media? हामीले आफूले आफूलाई कसरी एउटा शिक्षित होइन, अलिकति जान्ने बुझ्ने इन्फ्लुएन्सर भएर राम्रो म्यासेज पास गरौँ भन्ने ठानेर जतिले पनि पास गरिरहेका छन् नि, why they were doing that shit, why we were doing that shit क्या? यो नेपाल चाहिएको रहेछ उनीहरूलाई, अनि मलाई चाहिएको नेपाल अर्कै नेपाल क्या है। काठमाडौँको अवस्था तिमीहरूले राम्रोसँग देखिसक्यो। त्यहाँ जहाँनिर सिस्टम र ल नहुँदाखेरि के के गर्न सक्दा रहेछन् त नेपालीले भन्ने कुरा, आफ्नो जमिर बेचिदिन्छन् क्या, आफ्नो मर्यादा, मान, रेपुटेसन हरेक कुरा बेचिदिन्छन् भन्ने हो भने, सिधा भाषामा भन्ने हो भने जाँठा आफूले आफूलाई बेचिरहेछन् क्या है। आफूले आफूलाई बेच्न पनि तयार हुने नेपाली रहेछौँ हामी त। Why we are doing so, I mean, so much proud, होइन, being Nepalese, being Gorkhali, what the fuck we were doing, man? What the fuck we were thinking about? And this is the परिवर्तन, this is the change है। कि यो परिवर्तनको लागि 70-80 जना जेनजी भाइ बहिनीले ज्यान गुमाएका क्या। जतिले पनि प्रश्न गर्छौँ नि सोसियल मिडियामा, जेनजी भाइ बहिनीले ज्यान गुमाएर जेनजीको रगतले बनेको यो सरकार हो, आज गरिबलाई मार्ने, आज ठेला हटाउने भनेर प्रश्न गर्छौँ नि, जाँठा तिमीहरूलाई मेरो प्रश्न हो क्या है। जेनजीले ज्यान दियो, Gen Z sacrifices not for this है, not for this. Gen Z sacrifice their life for the change, and त्यो चेन्ज आइरहेको थियो, तर तिमीहरूले त्यो पनि ल्याउन के अरे ल्याउन दिएनौ। It means you are the fucking killer है, you are the fucking killer. यहाँनिर एमाले पनि भन्न मिल्दैन, तिमी जाँठाहरू जेनजी भाइ बहिनीको हत्याराको आरोप लाग्नुपर्ने तिमीहरूलाई हो। एउटा राष्ट्रभक्ति आमामामा प्याच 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 बोलेर राष्ट्रभक्ति, देशको लागि राष्ट्रभक्ति भएको मान्छे को ज्ञानेन्द्र शाही बोलेर राष्ट्रभक्ति, देश प्रेमी, माटो प्रेमी भएको ज्ञानेन्द्र शाहीले कन्टेन्ट क्रिएटर भन्दाखेरि तिमीहरू सबैले कन्टेन्ट क्रिएटर भन्न थाल्यौ। हामीलाई त्यस्तै कन्टेन्ट क्रिएटर चाहिएको छ क्या है, जसले आफूले गरेको काम जनता सामु देखाइदियोस्। Okay, not just sit in the parliament, in his own office, होइन, luxury office, and doing that shit on phone call होइन। हामीलाई यस्तो खालको चाहिएन, हामीलाई कन्टेन्ट क्रिएटरै चाहियो। आज कति विकसित देशका प्रेसिडेन्टहरूको आफ्नै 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 युट्युब च्यानल छ, छोडिदेऊ न, कहीँ जानै पर्दैन। छिमेकी मोदीलाई हेर न, भलै इन्डियाको लागि सराप भए पनि मोदी होइन, at least he has also started his YouTube channel. त्यहाँनिर आफ्नो आफ्नो खेदो, आफ्नो लिडका के अरे अडियोज एन्ड भिडियोजहरू राखे पनि हाम्रो गृहमन्त्रीले त त्यो गरेको थिएन। He came as action, Anil Kapoor जसरी गएको थियो त्यो मान्छे, तर तिमीहरूले त्यसलाई कन्टेन्ट क्रिएटरको नाम दिएर बदनाम गर्यो। त्यो पनि कसको लैलैमा लागेर? ज्ञानेन्द्र शाही। त्यो एक नम्बरको झुट्टा चोर चुइया हो। तिमीहरू पछि बुझ्छौ तिमीहरूले ज्ञानेन्द्र शाही भन्ने कुरा। त्यो मेरो आमाले भन्थ्यो पहिल्यैदेखि है, तर म एकचोटिको ज्ञानेन्द्र शाहीको बबाल फ्यान हो, फेरि बबाल फ्यान हो है। त्यति बेला मेरो आमाले पनि भन्थ्यो, my mom was in माओवादी पार्टी, यसले पनि केही उखाड्दैन बाबु, यो पनि फटाइ छ भनेर आमाले भन्नुहुन्थ्यो। तर आज भोलि चाहिँ मैले कम्प्लिटली थाहा पाइसकेँ, यो चोर हो, यो राजाको नाममा भोट माग्न हो। अनि तपाईँको इनोसेन्टता भन्छ नि, इनोसेन्टता, तपाईँको खामुसी, तपाईँको इनोसेन्ट फिलिङमाथि राज गर्न आइपुग्यो। त्यसलाई अलिकति इनर्जी खालको म्यासेज दिए जसो गरेर तपाईँहरूलाई उस्काउन आएको यो मान्छे। यो मान्छे जस्तो अवसरवादी कोही मान्छे छैन। तिमीहरू हेर्दै जानु, राजावादी होइन यो, राजाको ढाड सेक्ने मान्छे हो, यो राजाको ढाड सेक्ने मान्छे हो। तिमीहरूलाई चिन्छौ एक दिन जाँठा हो, एक दिन तिमीहरूलाई 100% थाहा पाउँछौ को हो राजावादी भनेर। मैले तिमीहरूलाई जहिले पनि क्लु दिइरहेको हुन्छु मेरो भिडियोमा, यहाँभन्दा पहिला पनि भनिरहेको थिएँ है। बालेन पछि अरू कोही आयो भने एउटा आउँछ है। तिमीहरूले आज बालेनलाई एकचोटि बिचमा तिरस्कार गरे नि त, I mean चुनावको बेलामा यो राजा पार्टी भनाउँदाहरूले पनि बालेनलाई खिदो खने नि त होइन। त्यति बेला पनि मैले भनेको थिएँ, तिमीहरूले आज बालेनलाई राजावादी पार्टीहरूले गाली गरिरहेको छ, you will know in future that who is असली राजावादी भनेर। बालेन राजावादी मात्र होइन क्या, बालेन देशभक्ति पनि हो, देश प्रेमी हो, जनता प्रेमी हो। ऊ यहाँनिर बहुत लामो समयसम्मको लागि कब्जा गर्न आइपुगेछ। एन्ड तिमीहरू अब यो बिस्तारै थाहा पाउँछौ है। मेरो एनालाइसिस पावर त्यहाँसम्म छ, तिमीहरूको कतिसम्म छ I don't know, and I don't give a fucking shit. Bye, Jay Nepal.
हामीले चाहेको राजधानी काठमाडौँ यस्तै हो। हामी नेपालीले गर्ने पनि यस्तै हो। बाटो मिचेर घर बनाउने, गाउँको घर जग्गा छोडेर सहरको खोला किनारमा सुकुम्बासी बन्ने, फुटपाथमा बाटो छेकेर व्यापार गर्ने, जहाँ पायो त्यहीँ पार्किङ गरिदिने, नीति नियम अनुशासन केही पनि नमान्ने, अनि सरकारको सेवा सुविधा चाहिँ युरोप, अमेरिका, जापान, अस्ट्रेलियाको जस्तो चाहिने। यो देश सुध्रिँदैन, सुध्रिँदै सुध्रिँदैन। जबसम्म नागरिकले कर्तव्य बोध गर्दैनन् तबसम्म सुध्रिँदैन। तबसम्म न घर सुध्रिन्छ, न समाज सुध्रिन्छ, न देश सुध्रिन्छ। राजनीतिमा सक्रिय नभएका तर राजनीतिक चेत भएका तर देश सुध्रेको देख्न चाहने युवाहरूले देश छोड्न लर्को लाग्ने प्रमुख कारण पनि यही हो। वास्तवमै हामी यदि जनता नै सुध्रिनौँ, हामी जनता नै सचेत भएनौँ, हामी जनताले नै अलिकति बुद्धि पुर्याइनौँ, हामी जनताले नै युरोप अमेरिका जस्तो देश सोचेर हाम्रो व्यवहार चाहिँ एकदम गए गुज्रेको भयो भने देश कहिले पनि बन्दैन, बन्दै बन्दैन। डाक्टर गोविन्द केसीको फेसबुक पोस्टमा सहमति जनाउँदै मैले यो पोस्ट गरेको छु।
गणेश नेपालीको घटनालाई राजनीतिकरण गरेर प्रधानमन्त्री बालेन शाहलाई कुर्सीबाट हटाउँछौँ भन्ने प्रतिपक्ष दलका भ्रष्ट नेताहरू कान खोलेर सुन। बालेन 5 वर्षको लागि प्रधानमन्त्री भएका हुन्। तिमीहरू सबैले सामूहिक आत्मदाह गरे पनि उनी प्रधानमन्त्रीबाट हट्दैनन्, याद राखेस्।
ल सम्पूर्णमा नमस्ते अनि सेवारो, म दिया लिम्बू। आज चाहिँ म विशेष गरी कहाँ जाँदैछु त भन्दाखेरि म चाहिँ सुकुम्बासी बस्ती जाँदैछु। एकजना सानो बाबुको मैले भिडियो देखिसकेपछि म झापाबाट काठमाडौँ आउन पनि बाध्य भएँ र म ऊ बाबुलाई भेट्न जाँदैछु। मेरो व्यक्तिगत तर्फबाट सानो सहयोग पनि बाबुलाई गर्नेछु र हाम्रो सुकुम्बासी बस्तीमा चाहिँ हाम्रो आमा बुवा, दाजुभाइ दिदीबहिनी, हाम्रो नेपाली जनतालाई चाहिँ कुन तरिकाले राखिएको छ भनेर मलाई एकचोटि हेर्न पनि मन लाग्यो, त्यस कारणले पनि म आएको हो। र आज सिंहदरबारमा हाम्रो आर्यनज्यूले फोन, म त्यहाँ छु भनेर फोन गर्नुभएको थियो, मैले फोन गर्दा त्यहाँ छु भन्नुभएको थियो। अब म उहाँलाई पनि भेट्नेछु र उहाँलाई किन लखेट्यो होइन, के कारणले लखेट्यो म यो पनि सोध्नेछु। अत्याधिक दुःख लागेको छ, खुलम खुल्ला खेदाउने होइन, यस्तै पारा हो भने यहाँबाट खेदाइन्छ यताउति भन्ने अभिव्यक्ति दिइराख्नु भएको थियो, जुन व्यक्तिले चाहिँ हाम्रो आर्यनज्यूलाई तथानाम भन्नुभएको थियो र उहाँमाथि हातपात गर्ने कोसिस पनि गर्ने व्यक्तिले नै भन्नुभएको थियो। के रहेछ त वास्तविकता होइन? सुकुम्बासीलाई त खेदाउनु भयो भयो, तपाईँहरूले सोचेको होला हामी मूलवासी होइन, हामी किराँतीहरूलाई पनि खेदाउँछौँ भन्ने सोच्नु भएको होला। पहिलो कुरो त मूलवासी भनेको के हो बुझिदिनु होला होइन, अनि हामी किराँती भनेको के हो बुझिदिनु होला। तपाईँहरू हदभन्दा माथि पनि नजानु होला, म यति नै भन्न चाहन्छु। एकचोटि म कहाँबाट आएको, म को हुँ भन्ने कुरा इतिहास पल्टाउनु होला। तपाईँहरूले इतिहास पल्टाउन बिर्सिनु भएर हामीलाई चिन्न बिर्सिनु भयो भने तपाईँहरूलाई हामी फेरि चिनाउन बाध्य हुनेछौँ। त्यो बेला मूलवासी भनेको के हो होइन, किराँती भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले प्रश्न बनाउन नपरोस्। सकेसम्म मिलेर बस्न पाऊँ होइन। त छेत्री, म बाहुन, म सार्की, म यहाँ कामी, नेपाली, लिम्बू, राई नभनिकन हामी नेपाली हौँ भनेर बस्न सकौँ र यो बस्ने वातावरण चाहिँ बनाउनु होला होइन। त्यसरी तथा नाम त यस्तो त उस्तो त गाई खाने त चिनी खाने भन्दै तपाईँहरूले पक्षपात गर्नुभएछ भने चाहिँ फेरि हामी पनि को हो भनेर चिनाउनु पर्ने समय आउनेछ र त्यो समयमा फेरि हामी पछि हट्ने मान्छे चाहिँ होइन। बेलैमा सुध्रिनुहोस्, आफ्नो कमी कमजोरी लुकाउनलाई एउटा न एउटा काण्ड बाहिर नल्याउनुहोस् र तपाईँलाई पनि अब सायद राजसभा टिमबाट केही पद मिल्न सक्छ, पदको लागि पनि सायद गर्नुभएको होला। बेस्ट अफ लक है, तपाईँलाई राम्रो पद दियोस्, किनभने अहिले जति पनि हुनुहुन्छ सायद कुनै काण्ड नचलेका नचलाएका र कुनै राम्रो गतिले गएका जस्तो खासै मलाई लागिरहेको छैन। सायद तपाईँलाई पनि पदको लोभ होला र हाम्रो माननीय आर्यन राईज्यूमाथि हातपात गर्ने कोसिस गर्नुभयो, ठिकै छ, तर याद गर्नुहोस् है तपाईँले कस्तो मान्छेहरूलाई चाहिँ चलाउनु भयो भनेर, यति चाहिँ याद गरिदिनु होला। हस् त नमस्ते। मेरो चाहिँ आज दुईवटा पोडकास्ट पनि छ, हिजो 4-5वटा थियो, अनि यो सकेपछि म झापाधाम झर्नेछु। हस् त नमस्ते, धन्यवाद।